मलाई जन्माए ईश्वरले, हुर्काउँछ ईश्वरले, रोग व्याध दिन्छ, बुढेसकाल लगाउँछ ईश्वरले, मार्छ पनि ईश्वरले। मेरो बसमा केही पनि छैन क्या।
तर जीवन चलाउन त पैसा चाहियो फेरि।
ए बाबा जीवन चलाउन चाहिन्छ, म बरु त्यसपछि देश सेवा गरौँला, 6 महिना लुटेर खाउँला नि त, एउटा चाउचाउ लुटेर खाउँला म, के साह्रो हो। ईश्वर हुँदैन भन्ने मान्छेले मृत्यु जितेर देखाओस् के, रोग व्याध जितेर देखाओस्, फल त कति कति गणेर साध्य हुँदैन। भ्याइ नभई झोलामा हाल्नै फुर्सदै भयो। गर्लफ्रेन्ड भेट्यो भने, ब्वाईफेन्ड भेट्यो भने, खोजेको कुरा प्राप्त भयो भने, महँगो महँगो कार प्राप्त भयो भने खुसी भन्छ नि, त्यो क्षणिक हुन्छ है। यति धेरै अफरहरू आयो, पैसाको, हतियारको, मसलको, पावर क्या, मानिस, पब्लिक, आर्मी, प्राइभेट सेनाहरू छिया छिया भएको छ।
अँ अँ उहुँ, उहुँ।
त्यहाँ गएर सेवा गर्दा मलाई चाहिँ तनखा चाहिँदैन, एटलिस्ट म 24 घन्टा बिना खाना जीवित रहन सक्छु।
25 वर्ष जर्नलिजम गरेर त्यो ठाउँबाट तपाईँ बाहिर आउनुभयो होइन?
हजुर,
अहिले बाहिर आएर यसरी बोल्दै हुनुहुन्छ, तपाईँको उद्देश्य चाहिँ के त? हिमाल अनलाइन टिभीमा स्वागत छ दाइ, सन्चै हुनुहुन्छ?
धन्यवाद, धन्यवाद दामीजी, ठिकै छ, राम्रै छ।
25 वर्ष जर्नलिजम गरेर त्यो ठाउँबाट तपाईँ बाहिर आउनुभयो होइन?
हजुर,
अहिले बाहिर आएर यसरी बोल्दै हुनुहुन्छ, मेरो आफ्नै पनि प्रश्न छ, तपाईँको उद्देश्य चाहिँ के त?
उद्देश्य विहीन हुनु नै मेरो उद्देश्य हो। Aimlessness is my aim. यो होइन, बुझ्नुपर्छ, यहाँ सुन्नुहोस्।
तर जनताले त त्यसरी बुझ्दैन। अह
किनभने मलाई यो बिचमा हेर्नुहोस्, पहिलो इन्टरभ्यू दिएदेखि अहिलेसम्म हिजोको दिनसम्म, सरी, यति धेरै अफरहरू आयो, पैसाको, हतियारको, मसलको, पावर क्या, मानिस, पब्लिक, आर्मी, प्राइभेट सेनाहरू, यति धेरै अफर आए, मैले केही मानेको छैन।
अह अह उहुँ, उहुँ। किन जानु भएन तपाईँ?
सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न।
अह अह उहुँ,
अब किन गइनँ? अफर आयो मलाई, आउने नै भयो, आउँछै आउँछ। यतिको खरो इन्टरभ्यू दिएपछि अफर आउने नै भयो। एउटा कुरो यो बुझ्नु, धेरैजनाले मलाई किन्न खोज्नुभयो, तर मैले के भने, न म पैसाको लागि, न हतियारको लागि, न पावरको लागि म यस्तो बोलिरहेको छैन।
अँ अह उहुँ,
यो कुरा बुझ्नुहोस् पहिला। म ट्रुथको लागि बोल्ने मान्छे, म भोलुन्टियर हुँ क्या यो देशको लागि, एउटा स्वयंसेवी मात्रै हुँ, यो पनि बुझ्नुहोस् तपाईँ है।
उहुँ, उहुँ,
म के भने तपाईँको जुत्ता सुत्ता खोलेर म बागमती सफाइमा म 8-10 जना साथीहरूसँग उत्रिन सक्छु म मैदानमा। ओके, घायल कुकुरको घाउमा म पन्जा नलाई घाउ म दबाई लगाइदिन सक्छु, तनखा चाहिँदैन मलाई।
उहुँ।
यो सुन्नुहोस् कुरा मेरो, हेर्नुहोस् है। मैले भन्न खोजेँ के भने, देश जहाँ जहाँ छिया छिया भएको छ त्यहाँ गएर सेवा गर्दा मलाई चाहिँ तनखा चाहिँदैन, एटलिस्ट म 24 घन्टा बिना खाना जीवित रहन सक्छु। 24 घन्टा चाहिँ म काम गर्न चाहन्छु क्या।
तर जीवन चलाउन त पैसा चाहियो फेरि।
ए बाबा जीवन चलाउन चाहिन्छ, म बरु त्यसपछि देश सेवा गरौँला, 6 महिना लुटेर खाउँला नि त, एउटा चाउचाउ लुटेर खाउँला म, के साह्रो हो। पाइँदैन खाना भने, राम्रो काम गर्दाखेरि खाना पाउँदिनँ भने म लुटेर खान पनि सक्छु क्या।
उहुँ।
मैले भने बुझ्दै हुनुहुन्छ तपाईँ?
तर लुटेर खानु
तर लुटे होइन, खाइहाल्नु परेको छैन अहिलेसम्म, एकछिन, खाइहाल्नु परेको छैन लुटेर।
होइन होइन, Okay okay okay.
मैले भने बुझ्नुहोस् है।
उहुँ,
तर तपाईँ 90% यो देशको लागि, यो धरतीको लागि राम्रो काम गर्नुहोस्, खान पाउनु भएन भने तपाईँ लुटेर खानुहोस् क्या, त्यहाँ कानुन लाग्दैन तपाईँलाई।
उहुँ,
तर लुटेर खानु पर्दैन, तपाईँले राम्रो काम गर्ने बित्तिकै त्यहाँ काहीँ न काहीँबाट तपाईँलाई खाना आइहाल्छ क्या, चिन्तै नगर्नुहोस्।
उहुँ,
खानाको चिन्ता नगरी काम गर्नुहोस्, कर्म गर्नुहोस्, फलको आशा नगर्नुहोस्। गीतामा भनिएको छ, फल त कति कति गणेर साध्य हुँदैन।
उहुँ,
भ्याइ नभई झोलामा हाल्नै फुर्सदै भयो। कर्म चाहिँ गर्नु पर्यो क्या। मेरो यो अनुभव छ है। हेर्नुहोस् है, म फकिर हुँ, तर मैले कहिल्यै नाङ्गै बस्नु परेन, भोकै बस्नु परेन,
अह
काहीँ न काहीँबाट आइहाल्छ। राम्रो काम चाहिँ गर्नु पर्यो, आउँछ क्या। परमात्मा छ, I believe in God. म ईश्वरमा विश्वास गर्छु, म ईश्वरको राज्य सत्तामा विश्वास गर्छु, म यो ब्रह्माण्डको शक्तिमा विश्वास। ईश्वर भनेर 12वटा हात 24वटा हातको कुरा गरेको छैन, 26वटा टाउको भनेको छैन मैले।
अह
The supreme energy of the cosmos, ब्रह्माण्डको केन्द्रीय शक्तिमा विश्वास गर्नुहोस्, त्यही नै ईश्वर हो।
ठिक छ।
त्यो म भित्र पनि छ। ब्रह्माण्डको केन्द्रीय शक्तिसँग ट्युनिङ हुने एउटा सानो रेप्लिका मसँग पनि छ।
अह
त्यसको आधारमा म जुनकिरी चाहिँ अगाडि बढ्न सक्छु।
उहुँ। यो बडो गम्भीर क्वेसन उठाउनुभयो। जस्तै ईश्वरप्रति मेरो पनि अत्यन्त झुकाव छ, म पनि अत्यन्त बिलिभ गर्छु। तर हामी आम नागरिकले नागरिकको बुझाइ भनौँ न ईश्वरप्रतिको, जसरी यो मठ मन्दिरमा ईश्वर छ होइन, अथवा जसरी त्यो बाहिरी तहबाट बुझिरहेछन्, हामी त्यो लेभलमा आज छलफल गरौँ न। को हुन् ईश्वर, कहाँ छन् ती ईश्वर?
यसो एउटा कुरा है, मलाई जन्मायो कसले भने बुवा आमाले भन्नु होला।
अँ अँ
ईश्वरले जन्मायो के। बुवा आमा पनि ईश्वरको त्यो एउटा कन्टिन्युटीको मेम्बर मात्रै हो के।
क्षणिक रमाइलो।
होइन, बुवा आमालाई पनि थाहा छैन कि त्यो कसरी गर्भाधान भएर जन्मियो, सारा कुरा बुवा आमालाई पनि थाहा छैन। मलाई जन्मायो ईश्वरले, हुर्काउँछन् बुवा आमाले, बुवा आमा मिडियम मात्रै हुन्, तर गर्ने त ईश्वरै हो।
उहुँ,
सूर्यको ताप कसले दियो, हावा कसले दियो, खाना त बुवाले खुवाउनु भयो, आमाले खुवाउनु भयो, तर सूर्यको इनर्जी थिएन भने, सूर्यको किरण थिएन भने, हावा थिएन भने, आकाश तत्त्व थिएन भने म कसरी हुँदैन नि।
उहुँ,
त्यस कारणले मलाई जन्मायो ईश्वरले, हुर्काउँछ ईश्वरले, रोग व्याध दिन्छ, बुढेसकाल लगाउँछ ईश्वरले, मार्छ पनि ईश्वरले।
उहुँ,
मेरो बसमा केही पनि छैन क्या। ईश्वर यदि हुँदैन भनेर यदि कोही मान्छे भन्छन् भने, ईश्वर छैन भन्छ भने ऊ नमरिकन देखाओस् क्या, डेथबाट, मृत्युबाट बचेर देखाओस्, त्यसलाई म मान्छु। भने ए यो भाइले भनेको ठिकै हो, ईश्वर हुँदैन रहेछ भन्छु म।
उहुँ,
मृत्युबाट बचेर देखाओस्, ईश्वर हुँदैन भने, फेरि रिपिट गरेँ, ईश्वर हुँदैन भन्ने मान्छेले मृत्यु जितेर देखाओस् के, रोग व्याध जितेर देखाओस्। बुझ्नु मैले भनेको?
उहुँ, उहुँ,
त्यस कारणले हामी अर्कैको बसमा छौँ, कुनै बाह्य शक्तिको बसमा छौँ। ग्राभिटी छ, म उड्न सक्दिनँ, म ज्यादा हाम फाल्न सक्दिनँ, एउटा गुरुत्वाकर्षणले मलाई नियन्त्रणमा लिएको छ, म कन्ट्रोलमा छु, म नियन्त्रणमा छु, म उडेर जान सक्दिनँ, म फ्री हुन सक्दिनँ भने म कसैको बसमा छु।
उहुँ, डेफिनेटली।
कसको बसमा छु त त्यो खोजौँ न, समग्र बस क्या।
उहुँ।
जन्मायो उसले, मैले फेरि भने मार्छ उसले, कन्ट्रोलमा छ उसको, अब को हो त त्यो?
तर
यस कारणले ईश्वर नमान्ने मानिसहरूलाई मेरो चुनौती छ, यस कुराको समाधान जवाब दिनुहोस् मलाई, अनि मात्रै भन्नुहोस् कि ईश्वर छैन भनेर। जथाभावी नबोल्नुहोस्,
उहुँ।
गाह्रो हुन्छ यो दुनियाँमा जथाभावी बोल्नु।
तर आम नागरिकले त यो कुरा पत्याउँदैन अथवा उनीहरूले पचाउन गाह्रो छ।
के गर्ने त? झुसिल किरा हुन्छ नि, त्यो झुसिल किरा निदाउँछ एक दिन पात खाँदा खाँदा, अनि प्युपा हुन्छ, प्युपा केही दिनसम्म समाधिमा बस्छ अनि पुतली हुन्छ।
अहँ, उहुँ,
अब झुसिल किराले कसरी मानोस् कि भोलि म एक दिन पुतली हुन्छु भनेर? झुसिल किरालाई थाहै छैन नि त। अहिले झुसिल किरा पात खानै व्यस्त छ क्या।
उहुँ,
यो दुनियाँमा अझै झुसिल चार किसिमका मानिसहरू हुन्छन्। झुसिल किराभन्दा अगाडिको अन्डा लेभलका मानिस हुन्छन्, एकदमै सांसारिक, बिचराहरूलाई आध्यात्मिक जागृति रूपान्तरणको केही थाहा छैन, अन्डाहरू।
अहँ, उहुँ,
त्यसभन्दा एक स्टेप माथि झुसिल किरा लार्भाहरू हुन्छ, पात खाइरहेछन्, कर्म सकिरहेछन् एक किसिमले।
अहँ,
तीभन्दा धेरै कम मानिसहरू जो प्युपा हुन्छन्, ध्यान समाधि गर्छन्, ध्यान साधना गर्छन् सही तरिकाले, प्युपा हुन्छन्। र एकदमै कम मानिसहरू मात्रै यो दुनियाँमा पुतली जस्ता हुन्छन् कि।
उहुँ, उहुँ।
त्यस कारणले मैले भनेको चाहिँ यदि पत्याउँदैन भने मेरो लागि त्यो मानिस आज या अन्डा छ या झुसिल किरा छ।
हामी आम मानिस मनबाट भ्रष्ट छौँ, बाहिर भ्रष्टाचार गर्छौँ, तर मन्दिरमा गएर त्यो पाप पखाल्ने कुरा अथवा भगवानलाई पुकार गर्छौँ।
त्यति भयो भने गरोस् नि त, त्यति भयो भने गरौँ नि त, एटलिस्ट नआउनु मामा भन्दा कानो मामा जाति।
त्यसरी बाँचिरहेछौँ। अहँ,
ल भाइले पाप गरेछ, एटलिस्ट मन्दिर गएर प्रायश्चित त गरौँ, घट्दै जान्छ नि त, एकैचोटि हुँदैन नि त।
उहुँ, उहुँ, उहुँ।
एक प्रायश्चित गरौँ, भोलि दुई गर्ला, 100 पापमा 98 भयो, 97 भयो, 96 भयो, घट्दै आयो नि त। माने पाप गरेर प्रायश्चितै नगर्नु, कसैसँग नडराउनु, कुनै सत्तासँग नडराउनु एउटा कुरा भयो। र पाप भइहालेछ मबाट, अब चाहिँ गर्दिनँ भनेर चाहिँ कहीँ गएर प्रायश्चित गर्नु पनि त राम्रो कुरा हो।
ओके।
त्यसलाई पक्कै सकारात्मक रूपमा लिनुपर्छ भन्छु म चाहिँ।
अब हामी टपिक चेन्ज गरौँ।
हुन्छ,
Life.
Life is divine होइन, जीवन दिव्य छ, यसलाई खोजौँ पाऊँ। त्यही अघि भने झुसिल किरा, अन्डा, लार्भा, प्युपा, पुतली, मानवको पनि यस्तो छ क्या। यही शरीरमा हामी अन्डाको रूपमा जीवन सक्न पनि सक्छौँ, लार्भा भएर सक्न पनि सक्छौँ, प्युपा भएर सक्न पनि सक्छौँ, या पुतली भएर केही चमत्कारिक काम गरेर जान पनि सक्छौँ।
कहाँबाट कहाँबाट what is God भनेर सोध्नुपर्ने कुरा।
उहुँ।
लाइफ भनेको चाहिँ एउटा हाम्रो मानवको लाइफमा पनि एउटा साइकल छ क्या। रूपान्तरण गरेर आफूलाई परिवर्तन गर्नु चाहिँ जीवनको एउटा अपरिहार्य उद्देश्य हो जस्तो लाग्छ मलाई। जीवन मात्रै जानेर भएन, जीवनको उद्देश्य पनि जान्नु पर्यो। तर रूपान्तरण चाहिँ जीवनको रहस्य हो क्या।
What is beauty? सुन्दरतालाई कसरी हामीले हेरिरहेका छौँ आम दर्शकले, बाहिरीको सुन्दरता,
मानिसको सुन्दरता, प्रकृतिको सुन्दरता, कुन सुन्दरता भन्नुभयो?
मानिसको सुन्दरता।
मानिसको सुन्दरता जो हरेक दिन स्नान गर्छ त्यो सुन्दर छ क्या। एउटा कुरो बुझ्नुहोस् है, मानिस
यसलाई एकदम अलिकति सरल भाषामा स्पष्ट पारिदिनुहोस्।
त्यही त स्नान गर्नु, नुहाउनु भने सावर लिनु, जति नै कुरूप अनुहार होस् व्यक्तिको, तर यदि ऊ सधैँ नुहाउँछ भने सुन्दर देखिन्छ कि, सुन्दर हुन्छ कि।
अहँ। उहुँ, उहुँ, उहुँ।
फेरि नुहाउने भन्ने कुरा बाहिरी शरीर नुहाउने एउटा कुरा, भित्री शरीर नुहाउने कुरा पनि। म भित्री शरीर नुहाएको मान्छे हुँ, म हर रोज भित्री शरीर पनि नुहाउँछु क्या।
कसरी नुहाइन्छ यो?
भित्री शरीर।
ध्यान साधना, जलधोती, जलनेति, हठ योगाहरू छन्, सूर्य त्राटक, डिटोक्सिफिकेसनका प्रोसेसहरू छन्। भित्र बसेको मैललाई निकाल्नु, नुहाउनु भने के? मैल झिक्नु। हाम्रो शरीरमा बाहिर मात्रै मैल पत्र लाग्दैन कि भित्र पनि लाग्छ, किनभने हाम्रो आँखाबाट कचिरा आउँछ, कानबाट कानेगुजी आउँछ, नाकबाट सिगान आउँछ, होइन? 9वटा शरीरका 8-9वटा प्वालहरूबाट केही न केही फोहोर आइरहेको हुन्छ। अनि त्यो फोहोर निक्लिने क्रमलाई सहयोग गर्नु, भित्र त फोहोर जम्मा भइरहन्छ, त्यसलाई चाहिँ बाहिर निकाल्नु। यदि फोहोर भित्र जम्मा भएको फोहोर बाहिर निकालिएन भने त्यो चाहिँ रोग हुन्छ कि, त्यसले रोग निम्त्याउँछ। त्यस कारण शरीरलाई भित्रबाट पनि सफा गर्ने, बाहिरबाट पनि सफा गर्ने। तपाईँको सुन्दरताको कुरा थियो। यदि त्यो मानव जो हरेक दिन नुहाउँछ भने जति नै कुरूप होस् अर्कोको नजरमा, मेरो नजरमा चाहिँ सुन्दर छ।
तपाईँको लागि अन्तिम प्रश्न, मेरो जिज्ञासा भनौँ, प्रश्न भन्दा पनि, खुसी के हो, ह्याप्पी के हो?
ठिकसँग मस्तिष्कमा अक्सिजन पुग्नु सास फेर्दाखेरि खुसी त्यहाँ छ क्या। मानिसहरूले अब खुसी भने त अब गर्लफ्रेन्ड भेट्यो भने, ब्वाईफेन्ड भेट्यो भने, खोजेको कुरा प्राप्त भयो भने, महँगो महँगो कार प्राप्त भयो भने खुसी भन्छ नि, त्यो क्षणिक हुन्छ है। मैले के भने तपाईँलाई, यो सास फेर्दाखेरिको जुन आनन्द छ नि, त्यहाँभन्दा खुसी मात्रै होइन, आनन्द चाहियो क्या। अझै यहाँ भन्छु म, क्षणिक खुसीहरू के होइन क्या। बुद्धले भन्नुहुन्छ नि, खुसी पनि नहो, दुखी पनि नहो, बिचमा बस, त्यो आनन्दित हुन्छ क्या। बिचको चाहिँ के हो त, आनन्दित हुन्छ क्या। हेर्नुहोस् है, हामीलाई आनन्द चाहिएको हो क्या, खुसी होइन क्या। आनन्दमा सन्तुष्टि पनि हुन्छ, खुसी पनि हुन्छ, समृद्धि पनि हुन्छ, सादगी पनि हुन्छ। भनेको म खुसी मात्रै भएर भएन क्या। मैले चाहिँ नि 10 करोड रुपियाँ चाहेको थिएँ, 10 करोड मलाई आयो, तर म सधैँ नुहाउँदिनँ, सरसफाइ मेन्टेन गर्दिनँ, म स्वस्थ खाना खाँदिनँ भने त त्यो आएको पैसाले पनि त मलाई क्षति पुऱ्याउँछ नि त। खुसी त भयो होला एकछिन, हो 10 करोडको चिट्ठा पऱ्यो, तर त्यो 10 करोडलाई ठिकसँग उसले इस्तेमाल गरेन भने त 10 करोडले मार्छ नि त उसलाई, थिच्छ नि त उसलाई। मैले भन्न खोजेको के भने, क्षणिक खुसी भन्दा पनि एउटा long term happiness, long term pleasure, आनन्द भन्छ अझै, एक्सटेसी, अझै इङ्ग्लिसमा मलाई थाहा भयो, I'm sorry, आनन्द भन्ने जुन हाम्रो शब्द छ त्यो सुख खुसीभन्दा धेरै माथि छ क्या। र त्यसमा सन्तुष्टि पनि छ, जीवनको तृप्तता पनि छ, सादगी पनि छ। खुसी, तपाईँले सोधेको प्रश्नको समग्र जवाब चाहिँ के हो भने, शरीर स्वस्थ राख्ने, मन स्वस्थ राख्ने, आत्मा स्वस्थ राख्ने, गीत सङ्गीत, ध्यान साधना गर्ने, होइन, सरसफाइ एकदम स्वस्थ रहने, अनि यी सारा कुरा पर्छ कि। मानिसले एउटा कुरो जोड्न चाहन्छु, मानिसले टाउको दुखेको बेला मात्रै टाउको याद गर्छ के, टाउको दुखेको छैन त्यो बेलामा ईश्वरलाई धन्यवाद दिँदैन के, मेरो आज टाउको दुखेको छैन धन्यवाद ईश्वर भन्दैन के। टाउको दुखेको बेला मात्रै उसले ईश्वर टाउको किन दुखाउनु भयो, लौ न प्रभु छुटकारा पाऊँ भन्छ के। तर टाउको दुखेको छैन आज, क्या खुसी छु म ईश्वर धन्यवाद मेरो टाउको आज दुखाइदिनु भएन भनेर त धन्यवाद दिँदैन ईश्वरलाई। फरक यति हो, म स्वस्थ छु, मैले स्वस्थताको धन्यवाद ईश्वरलाई दिएँ कि दिइनँ? आज म स्वस्थ छु प्रभु, मलाई आज स्वस्थ जीवन दिनुभयो धन्यवाद भन्छु कि भन्दिनँ? अनि बिरामी भएको बेला चाहिँ हे ईश्वर हे ईश्वर भनेर हुन्छ। मैले भने बुझ्नुभयो तपाईँले? लाग्छ तपाईँको सवालको जवाफ मैले दिन सकेँ, धन्यवाद।
मैले पाएँ। धेरै धेरै धन्यवाद दाइ, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। खास गरी तपाईँको अन्तर्वार्ता हाम्रा अडियन्सले, दर्शकहरूले अत्यन्त रुचाइदिनु भएको छ। एकदमै सकारात्मक प्रतिक्रियाहरू आइरहेका छन्। तपाईँलाई भेट्न चाहने सङ्ख्या पनि एकदमै धेरै छ।
हजुर, म यसमा एउटा कुरा जोडौँ।
हजुर।
चाँडै नै काठमाडौँ सहरमा मेरा केही साथीहरू, इभेन्ट म्यानेजर साथीहरूको मद्दतमा हप्तामा एकचोटि कुनै पनि प्रज्ञा भवन या कुनै पनि हलमा मलाई चाहिँ करिब 1-1.5 घन्टाको लागि स्पिच दिन बोलाइराख्नु भएको छ र त्यहाँ चाहिँ नि म सम्भवतः म आउँछु, किनभने म यति बोलेर भाग्दिनँ है। म बोल्नै, म केही गर्नै आएको हुँ र युवाहरूलाई जगाउनै आएको हुँ। यदि मेरो स्पिच तपाईँहरूलाई मन पर्यो र यदि सुन्न चाहनुहुन्छ अझै भने हामी चाँडै नै काठमाडौँ सहरमा या विभिन्न अरू सहरमा पनि केही चाहिँ प्रोग्राम आयोजना गर्ने हामी योजना बनाइरहेका छौँ। हामीलाई साथ दिनुहोस् होइन, तपाईँ समक्ष हामी अवश्य आउनेछौँ। धन्यवाद।
हस्, thank you very much.